ए माधुरी,
हजुर काकी।
तैँले तिजका सामान जोडिस् त?
के तिजका सामान किन्नु र हो काकी, घरमा अनिकाल लागे जस्तो भयो बेलामा। अनि तपाईँले किन्नु भयो त?
अँ, हामी चाहिँ बजार गएर थोरै तिजको लागि गरगहना साडीहरू लिएर आएको, मितिनी छोरी र म भएर।
ए खै कस्तो सामान ल्याउनु भएछ हेरौँ त काकी।
अरूको सामान पनि किन हेर्नु पर्यो भने यो कान्छीलाई।
हेर्दैमा के हुन्छ र, देखाउनु न मितिनी आमा।
ल ल, ए माधुरी लान त हेर्ला, बजारबाट हामीले यस्तो साडी किनेर ल्याएको छौँ।
कस्तो दामी दामी किन्नु भएछ।
अर्का सामानलाई नै के लोभ गरिरह भने यो कान्छी।
के गर्नु त, आफ्नो त भएको हुन्छ त।
तैँले किनिनछस् त सामान?
हाम्रो लै तिजको तयारी अद्दै छ। अब्बै वहीँ भेटौँला, तिज घर आया जाउँ मितिनी आमा हाम।
ल ल माधुरी, उही तिज घरमै हामी भेटौँला, छिटै चाँडै आऊ है।
ओइ कान्छी के हेरिरह?
हेर्नुहोस् न आमा, गाउँका दिदी बहिनीहरू कति राम्रा राम्रा कुर्ता सुरुवाल साडी गरगहना लाएर सजेर हिँडिरहेछन्।
के हेर्नु त बा, परिस्थिति अनुसार चल्नै पर्यो। ज्वाइँ साहब अब काठमाडौँ गएको पनि एक हप्ता भइसक्यो, उर्नु भएको छ कि भएको छैन। बिचराले तिम्रो यस्ता इच्छाहरू पुरा गर्नको लागि नै विदेशिने निर्णय गर्नुभयो होला।
एयरपोर्टभित्र पुगेपछि सम्पर्क हुन गाह्रो हुन्छ भन्नुभएको थियो उहाँले, जाने बेलामा पिर नलिनु है भन्नुभएको थियो। उता आमा बुवालाई पनि नसोधिकन जानुभएको छ। खै के पो भन्नुहुने हो, पिर लागिरहेछ।
अब एकचोटि त फोन गरिदिनु पर्ने, सम्झी सम्झिनेले मन दुखाउने होला। आमाको रिसमा पनि माया हुन्छ क्या नानी, एक दिन तँलाई पनि राम्रो व्यवहार र बोली गर्नुहुनेछ सम्झिनीले। ल जाउँ हामी पनि, अब तिजको बेला त नाच्नै पर्छ, वर्षमा एकचोटि आउने तिज, गाउँमा को नै छ र।
हस् हुन्छ त आमा, यसपालिको तिज जे जस्तो हुन्छ त्यसरी नै मनाउला है।
ओहो कस्तो गर्मी रहेछ। गाउँ त खाली नै भएछ नि, युवा युवतीहरू सबै छन् सोचेको। म एक्लैले गाउँ छोडेको भनेको त गाउँ नै खाली भयो। युवा युवतीहरू त कोही पनि रहेनछ है। ओ ठुले कताबाट आए?
यतै बजारसम्म पुगेर आएको। अनि दिनेश, तिमी त धेरै वर्षपछि गाउँतिर आयौ त।
सधैँ गाउँमै बसेर पनि पेट भरिँदो रहेछ यार। यसो दिदीबहिनीले साह्रै कर गरेपछि तिजमा गाउँतिर झरेको।
ए राम्रै गरिछस् आएर, त्यसो भए सँगै रमाइलो गर्नुपर्छ गाउँघरतिर।
के हो बिहे गर्छस् त, ढिलै भए पनि बधाई छ।
होइन हौ, के खासखुस गर्दै हुनुहुन्छ? छिटो आउनुहोस् न।
ल त्यस्तै त्यस्तै भयो, अहिले म लाग्छु, पछि भेटौँला है त।
आफूभन्दा साना सानाले बिहे गरिसके, आफ्नो भने घर जाउँ भन्ने छाँटकाँट नै छैन। उफ।
हेर साथी हो, मलाई यसपालि मम्मी ड्याडीले महँगा महँगा कपडा गिफ्ट दिनुभयो नि।
मलाई नि दाइले विदेशबाट महँगो कपडा, जुत्ता, खेलौना, घडी पठाइदिनु भयो नि।
अँ यार, यसपालिको तिज त बबाल रमाइलो होला जस्तो छ यार।
अँ यार, अब त महँगो लुगा, महँगो जुत्ता, महँगो घडी लाउनु बाहेक के चाहियो?
अनि मोटु, तेरो आमाले तँलाई सहरबाट केही पठाइदिएन? किन हाम्रो कुराले न्याउरो मुख गरेर बसिरहेछस्?
यसको आमा यसै त रोगी, उपचार गर्न सहर गएछ, के पठाउँथिन् र?
तिज भनेको विशेष नारीको लागि हो।
हामी सानो भए पनि हामी छोरा मान्छे हो। छोरा मान्छेले के गरगहना लाएर साडी लाएर नाच्न जान्छ त?
तर पनि यार, सबैका आमा बुबाले चाडपर्वमा आफ्ना बच्चा बच्चीलाई नयाँ नयाँ लुगा कपडा किनिदिन्छन्, त्यसैले तँलाई सोधेको।
दाइले त मलाई नयाँ कपडा किनिदिन्छु नि भन्नुभएको नि, तर भाउजूलाई गरगहना लगाउन थपथाप हुन्छ भनेर मैले नै नकिनिदिनु भनेको। ऊ बेला आमाले पठाएको कपडा त्यत्तिकै नै छ, फेरि म लगाइहिँड्ने होइन के रे?
यसले खुब भाउजू भाउजू भन्छ, अहिले नयाँ नयाँ मात्रै हो माया गर्ने भने।
अघि पछि नोकर भनेर तल्लो गोटी बनाएर राख्छ अनि थाहा पाउलास्। के भनेको जस्तो? मेरो भाउजू अरू जस्तो हुनुहुन्न, मलाई विश्वास छ। मैले जस्तो मान सम्मान र स्नेह दिइरहेको छु, उहाँले पनि मलाई दिइरहनु हुनेछ। कहीँ नभएको भाउजू धेरै रहेछ।
भयो होस्, छोडिदे, उसको घरको यस्तो घरयासी कुरा बोल्न सुहाउँदैन। भयो घर जाऊँ, अब मम्मी बुबाले कराउनुहुन्छ।
जाऊ जाऊ।
यो राई दाइको बारीमा को हो? ओइ, यो कटहर रुखमा के गर्दैछ हँ? म आऊ कि त्यहाँ? को हो यो? ओइ, कस्तो कस्तो मान्छे हुन्छ नि यार यो गाउँमा। ओहो, बहिनी ल्याउन जानुपर्ने, ढिलो भइसक्यो।
दिदी, यति घाँस काटिसकेपछि त भोलिसम्मलाई ठिकै हुन्छ होला है? यति घाँस भएपछि त यसपालिको तिज ढुक्कैले जाने भयो। बिहानदेखि लगाएको तिजको साडी सबै मैलिसक्यो बरु। हेर्नुहोस् न बरु, तपाईँलाई त कति सुहाएको, मलाई पो कस्तो असजिलो लागिरहेछ भने। तँलाई साडी लाउने बानी नभएर हो कि मोरी? बरु घाँसको भारी नै पुग्यो, घर जाउँ, आँगन पनि सफा गर्नु छ फेरि। आज तिज हाम्रै घरमा नाच्ने भनेका छन् सबैजनाले। हस् हुन्छ दिदी, जाउँ। जेठी दिदी पनि हामीसँगै भएको भएदेखि त यो पालिको तिज कति भरिपूर्ण हुने थियो होला है दिदी। मनुष्यको जीवन सोचे जस्तो हुने भइदिएको भएदेखि त कहिले प्लेन खसेर, कहिले गाडी नदीमा खसेर यो अस्तित्व नै मेटिनु पर्ने थिएन नि। बिचरा जेठी दिदी यति बेला के गर्दै हुनुहुन्छ होला है? ल ल कान्छी, बिस्तारै हिँड है, बाटो चिप्लो छ, मनमा धेरै नानाथरी कुरा नखेलाए।
एक्सक्युज मी, मलाई सानो सहयोग गर्नु सक्नुहुन्छ?
के सहयोग होला?
वाउ, मान्छे त चिटिक्क देखिएको छ त रातो सारीमा। मेरो पनि भाग्यको चित्ता खुलिएको हो कि क्या हौ?
के भयो, के गर्नु भयो?
सरी, मेरो
चाहिँ स्कुटी बिग्रियो होइन, थोरै चाहिँ धकेल्न सहयोग गर्नुहुन्छ?
तपाईँको स्कुटर त स्टार्टै नहोला जस्तो, मलाई नि हतार छ, म लाग्छु है।
त्यसो नभन्नुहोस् न, यहाँ वरिपरि कोही मान्छे पनि देखेन मैले, तपाईँ मात्र हुनुहुन्छ। म पनि त्यही माथिसम्म पुग्ने हो, थोरै हेल्प गरिदिनुहोस् न। ल
हुन्छ नि त, म नि माथि नै जान्ला हो।
ओके, भ्याइदिनु, बरु माथि जाउँ सँगै। ल ल। हजुर पनि नयाँ हो यो गाउँमा?
हजुर नयाँ नयाँ जस्तै हो। अब म धेरै भन्न आएको यता पनि, दाइ पनि धेरै पछि आउनु भएको रहेछ। त्यही अब तिज पनि मनाऊ भनेर आएको।
ए जाउँ त माथिसम्म नयाँ।
हुन्छ।
ए बहिनी, तँ त आइसकेछस् त, म तँलाई लिन भनेर आएको थिएँ।
ए दर्शन दाइ,
भाग्य
म पनि आउँदै थिएँ, बिचरा उहाँ पनि नयाँ हुनुहुँदो रहेछ गाउँमा। अब उहाँको नि स्कुटर बिग्रेछ अनि त्यो भएर यसो सहयोग गर्दै।
ए बहिनी, मानवता भने यही त हो नि, सकेको सहयोग गर्नुपर्छ। ए अनि दाईको घर पनि यतै हो?
अँ यतै हो, मेरो घर पनि यहीँ माथि हो। अझ म सहरमा बस्छु है, पढाइ सिद्धाएर चाहिँ गाउँ आइरहेको।
म धकेल्दिन्छु नि त।
हुन्छ।
ए म दुख्छु है त।
ए हुन्छ ल।
गाउँ पनि सबै रित्तो भएछ है, केटाहरू सबै सहरतिर।
अँ त्यही त हो, गाउँमा कोही केटाहरू देख्दिनँ त मैले। अनि
अँ भने किन होला।
खोइ सबै विदेशतिर पो गएछ केटाहरू, पैसा कमाउनु पऱ्यो। अब नेपालको स्थिति यस्तै छ।
ल ल दिदीबहिनीहरू, म खालि गीत गाएर नाच्ने हो छमछमी, म त आफू त बुढी मान्छे।
त्यस्तो भन्दा कहाँ हुन्छ, हामी त साउन्ड सिस्टममा त मजाले नाच्ने हो।
ए नानी, तिम्रो मन मानेले हुन्छ, हामी सबै आफै गाउने हो नाच्ने हो।
अँ हो नि त।
हा आमा, त्यसो भन्नुभयो कहाँ हुन्छ? आफै गीत गाएर नाच्नलाई त जान्नुलै पर्यो भयो। हामी त साउन्ड सिस्टममै नाच्छौँ।
हामी एकअर्कामा बाझेर हुनेवाला केही पनि छैन। बुढी मान्छेको कुरा काट्नु हुँदैन के दिदी बहिनी हो, त्यही भएर गीत गाएरै नाचौँ।
झन् कति पछि आएको गाउँमा तिज मनाउला भनेर, ताल त उस्तै पुरानो रहेछ, रमाइलो गरौँ भने जमाना कहाँबाट कहाँ पुगिसक्यो।
हेर बहिनी, तिमी र म पनि एउटै उमेरको मान्छे हो क्यारे। म पनि त धर्म संस्कृति जोगाउनु पर्छ भन्ने मान्यता राखेर हिँडेको छु, तिमी पनि त्यसै गर।
ए धेरै कन्थन नगरौँ, उनीहरूकै मनपर्ने गीत बजाएर नाचौँ।
ए ल ल, अब यी बुढी माउले भने मानिदिनु पर्यो। जे जसो भएले गीत गाएरै नाच्नु पर्यो।
ल ल
ल ल
ल ल सबैजना उठेर नाच्नु न त एकचोटि।
तिजको रहर आयो बरीलाई, तिजको रहर आयो बरीलाई, तिजको रहर आयो बरीलाई।
गाउँ सहर खुलेर
दिदी र बहिनी नाचौँ मिलेर नामले सँगी, तिजको रहर आयो बरीलाई, तिजको रहर आयो बरीलाई, तिजको रहर आयो बरीलाई, तिजको रहर आयो बरीलाई। गाउँ सहर मिलेर दिदी र बहिनी नाचौँला मिलेर नामले सँगी, तिजको रहर आयो बरीलाई।
गाउँ सहर खुलेर
दिदी र बहिनी नाचौँ मिलेर नामले सँगी, गाउँ सहर मिलेर दिदी र बहिनी नाचौँ मिलेर नामले सँगी, तिजको रहर आयो बरीलाई, तिजको रहर आयो बरीलाई, तिजको रहर आयो बरीलाई, तिजको रहर आयो बरीलाई।
कति साह्रो।
ए माधुरी सुन्न, ठुलोले त आफ्नो बुढीलाई गहनाले धपक्क बनाइदिएछ। बुढा भनेको त्यस्तो पो हुनुपर्दो रहेछ त। तेरो त भाग्य नै खोटो, के गर्छस् र?
हुनेले त लगाइहाल्छ नि साउनी दिदी, तपाईँले पनि सक्दो लाउनु भएको छ क्यारे। अर्काको देखासेखी किन गर्नु पर्यो? बुढाले दिए पनि नदिए पनि म त्यसैमा सन्तुष्टि छु क्यारे। वर्ष दिनको चाड आफूमा जे छ त्यसैमा रमाउनु पर्छ क्या हामीले।
ल दिदीबहिनीहरू, म नाच्न जान्छु, तिमीहरू गीत गाऊ।
हस् हस् हुन्छ ल।
जेलैमा
जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, छोरी रुँदै रुँदै बेसी मेलैमा।
अब सब दिदीबहिनी भेला भएर मलाई गाउँ निकाला गर्ने खोज्या होला होइन?
हामी आफ्नो काम गरिरहेछौँ नि, हजुरको कुरै गरेको छैन। हजुरलाई किन गाउँ निकाला गर्ने हो र? हजुर जस्तो वरिष्ठ मान्छेलाई।
यो माइलीले मेरो मनको कुरा गर्छ। जे भए पनि धनी मानी मान्छे पो हो त म।
जम्मै आइमाई आइमाई भए ठाडे। यो डरा कहाँबाट आयो फेरि? तमी जाऊ यहाँबाट।
त मानवता नभएको नरपिचास मान्छे, साउको चम्चे, त यहाँबाट खुर्क जान्छस् कि हामी सबैजना मिलेर मेवाको रूपमा बाँधेर राखौँ।
अब हिम्मत छ भने बाँधेर देखा नि त।
ओ दिदी बहिनीहरू, डोरी ल्याउनु त, यसलाई नबाँधी भएन। समाउ यसलाई, समाउ। ल ल छिटो नफुस्किने गरेर बाँध्नुहोस् यसलाई।
फुस्किनु भएन है।
यसको नसा उत्रिसके पछाडि आफै ठिक ठाउँमा आउँछ। जाउँ दिदी बहिनीहरू, नाचौँ, रमाइलो गरौँ।
यहाँबाट निस्किनु यो महिलाहरूलाई